हेलो गाइज एभ्रिवान, कोन्निचिवा, तपाईँहरू सबैजनालाई नमस्ते, thank you so much भन्न चाहन्छु। अनि आज चाहिँ म एकजना हाम्रो आदरणीय हाम्रो विशाल सरलाई चाहिँ जापानको विषयमा उहाँको व्यक्तिगत उहाँको धारणा चाहिँ कस्तो छ, जापानमा चाहिँ कस्तो लागिराखेको छ, त्यो कुरा चाहिँ थोरै तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। हुन्छ, आउनुहोस् विशाल खड्काज्यू, तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ sir?
Thank you Vishnu sir, thank you.
तपाईँले चाहिँ एउटा नेपालीहरूलाई के भन्न चाहनुहुन्छ थोरै होइन, स्टुडेन्ट लाइफमा चाहिँ कस्तो बितिराखेको छ त्यो थोरै कुरालाई तपाईँले तपाईँको विचार, तपाईँको धारणा यसो प्रस्तुत गरिदिनु होला। स्वागत छ सर।
धन्यवाद, धन्यवाद विष्णुलाई धेरै धेरै।
हजुर।
म चाहिँ जापानमा के भन्न चाहन्छु भने स्टुडेन्टलाई धेरै गाह्रो छ, वर्किङहरूलाई भन्दाखेरि पनि स्टुडेन्टहरूलाई चाहिँ धेरै गाह्रो छ, धेरै सङ्घर्ष, पढाइदेखिबाट लगेर हरेक कुराहरू, कामहरूदेखिबाट लगेर निन्द्रा नपुग्ने कारण होइन, आफूले पढ्ने कुराहरूलाई अब राम्रोसँग फोकस नगर्ने कारण धेरै गाह्रो छ विष्णु सर। अब जे होस्, म चाहिँ के भन्न चाहन्छु भने यहाँ म आएको, जापान आएको मेरो एक्सपिरियन्समा चाहिँ कस्तो भन्छु भने जापानलाई चाहिँ अलिकति स्टुडेन्ट लाइफ चाहिँ धेरै नै गाह्रो छ र पढ्न म जापान आएर राम्रोसँग पढ्छु, म मेहनत गर्छु भन्नेलाई चाहिँ जापान धेरै राम्रो छ। अब नपढ्ने त्यो अलिकति नेपालमा अलिकति त्यही अनुसारले नपढिकन आउने होइन, त्यसलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। अब सबैजनालाई पढेर राम्रोसँग आफ्नो भाषा, ल्याङ्ग्वेज मेन भनेको चाहिँ हाम्रो ल्याङ्ग्वेज नै इम्पोर्टेन्ट छ अर्काको देशमा। अब आफ्नै देशमा नेपालमा त केही गर्न सकिँदैन भने जापान यो अरूको ठाउँमा त हामीले मिहिनेत नगरिकन, एउटा ल्याङ्ग्वेज नभइकन, एउटा ल्याङ्ग्वेजको बेस नभइकन चाहिँ हामीले केही कुरा नै गर्न सक्दैनौँ। र म पनि आउँदाखेरि पनि मेरो पनि ल्याङ्ग्वेज चाहिँ थिएन, जे होस् अब चाहिँ अलिअलि इम्प्रुभ हुँदै हुँदै गएको जस्तो म आफैलाई फिल भइरहेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने अब साथीभाइ वा दिदी दाइ जो आउनु चाहनुहुन्छ, राम्रोसँग ल्याङ्ग्वेज सिकेर, राम्रोसँग ल्याङ्ग्वेज पढेर, राम्रोसँग कन्सल्टेन्सीदेखिबाट हरेक कुराहरू, हाम्रो गाकुहरू, स्कुलहरू सबै कुराहरू बुझेर आउनु होला। हस् त Vishnu sir, ल
Thank you so much, तपाईँले एकदम राम्रो एडभाइस दिनुभयो।
हस् ल ल।
अब एकचोटि सानो क्लिप, अब अहिले आउँदै गरेको नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ एउटा सानो सन्देश चाहिँ तपाईँको के छ, मेन एकदम इम्पोर्टेन्ट बेस्ट?
अब मेरो इम्पोर्टेन्ट बेस्ट सन्देश चाहिँ के छ भने सकेसम्म गाकुमा चाहिँ मजाले बुझेर होस्टेल मेन कुरा भनेको चाहिँ होस्टेलमा हामीले धेरै दुःख पाएको थियौँ होइन। होस्टेल हाम्रो अलिकति धेरै नै गाह्रो भएको थियो हामीलाई होस्टेलमा बस्नलाई, सर्भाइभ गर्नलाई। हामीलाई एक दुई हप्ता हामीले खानाधरि पाएको थिएनौँ होइन। त्यो बेलामा हामीले सङ्घर्ष गरियो, जापानको ठाउँमा नयाँ ठाउँमा ल्याङ्ग्वेज आउने थिएन, धेरै सङ्घर्ष गऱ्यो। सबै कुराहरू बुझेर प्लेनदेखिबाट लिएर हरेक कुरा, कन्सल्टेन्सी चार्जदेखिबाट लिएर हरेक कुरा बुझेर आउनु होला। तपाईँहरूको दिदी दाई वा कोही भाइहरू जापानमा हुनुहुन्छ भने उहाँसँग सोधेर राम्रोसँग बुझेर आउनु होला। हस् त ल, welcome welcome है ल, सबैलाई welcome Japan होइन।
Thank you so much.
आउनुहोस् साथीभाइ नेपालीहरू भेटिन्छ, गफ गरौँ, राम्रो गरौँ, आफ्नो नेपालीहरूको रेस्पेक्ट गरौँ। हस् त ल, thank you.
Hello guys everyone, तपाईँहरूले देखिसक्नुभयो अनि उहाँले आफ्नो जापानको चाहिँ अनुभवको बारेमा बताउनु भयो। तपाईँलाई कस्तो लाग्यो? सो यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नबुझेर कति नेपालीहरूले बुझेको छैन, तपाईँको यो अनुभवलाई चाहिँ तपाईँको साथीसमूह सेयर गरिदिनु होला। Thank you so much guys.